नमस्कार। अमेरिकामा यति बेला नेपाली विद्यार्थीहरूको संख्या चाहिँ घटेको छ। हो, यति बेला अमेरिकामा चाहिँ अन्य देशमा आकर्षक बढ्दै गर्दाखेरि अमेरिकामा चाहिँ स्टुडेन्ट भिजाको चाहिँ अहिले दर चाहिँ घटेको छ। सेभिस जुन अमेरिकन गभर्मेन्टले सेभिसको जुन तथ्याङ्क छ त्यो अनुसार चाहिँ अमेरिकामा अहिले पढ्दै गरेका सक्रिय एक्टिभ रूपमा चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ यही डिसेम्बरमा चाहिँ 2025को तुलनामा जनवरी 26मा चाहिँ कमी आएको देखिन्छ। डिसेम्बरमा 34,452 जना रहेका थिए भने जनवरीमा चाहिँ यो सङ्ख्या घटेर 33,735मा झरेको छ। यो एक महिनाको अवधिमा अमेरिकामा विभिन्न युनिभर्सिटीहरू, कलेजहरूमा चाहिँ अध्ययनरत नेपाली विद्यार्थीहरूको सङ्ख्या चाहिँ 717 जतिले घटेको छ र पुरुषहरूको तुलनामा चाहिँ जुन 19,193बाट चाहिँ 18,902 जनामा चाहिँ सीमित भएका छन् भने जुन महिलाहरूमा चाहिँ 15,259 जनाबाट घटेर 14,833 जना चाहिँ महिलाहरू घटेका छन्, महिला स्टुडेन्टहरू। भने मास्टर लेभल डिग्रीमा चाहिँ जुन मास्टर र डक्टर पिएचडी गर्न गएका विद्यार्थीहरूको सङ्ख्या भनेको चाहिँ बढेको छ। मास्टर कार्यक्रम र पिएचडीमा धेरैजसो स्कलरसिप प्रोग्रामहरू हुन्छ युएसएमा र जुन त्यसमा चाहिँ इन्क्रिज नेपाली स्टुडेन्टहरू बढ्नुभएको छ। यति बेला 9,845बाट 74% वृद्धि भई 9,919 पुगेको छ। त्यसरी नै यो चाहिँ मास्टर लेभलको थियो भने अब पिएचडी लेभल डक्टरको लेभलकोमा चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ अहिले चाहिँ 4,240बाट चाहिँ 95% वृद्धि भएर 4,335 पुगेको छ। ओके, तर ब्याचलर तहमा जुन यहाँबाट +2 पास गरेर जानुहुन्छ ब्याचलर तहमा स्टडी गर्नेको लागि, पढ्नको लागि उहाँहरूको चाहिँ 611 जना नेपाली विद्यार्थीहरू चाहिँ घटेका छन्। ब्याचलर तहमा उहाँहरूको काम गर्ने पनि लिमिटेड हुन्छ र डिपेन्डेन्ट भिजा पनि एप्लाई गर्न गाह्रो हुन्छ। ओके, भिजा लाग्ने सम्भावना कम रहन्छ ब्याचलरमा भने यता पिएचडी लेभलमा, मास्टर लेभलमा चाहिँ अलिकति बढी हुन्छ। ओके, डिपेन्डेन्टको उहाँहरूले काम गर्ने जुन एक्स्ट्रा समय हुन्छ, केही समय गर्न पाउने, त्यो पनि छुट्टै नीति नियमहरू हुन्छ। प्रत्येक लेभल अनुसार चाहिँ उहाँहरूको चाहिँ आफआफ्नो सेवा सुविधाहरू हुन्छ र ब्याचलर तहमा अध्ययनरत विद्यार्थीहरूको लागि चाहिँ 12,605बाट घटेर 11,914मा झरेको छ। एसोसिएट तहको अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या चाहिँ 7,254बाट 223 जनाले घटेर 7,021मा झरेको छ भने विभिन्न भाषा पढ्नको लागि जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या 239बाट बढेको छ, यो 276 पुगेको छ भने फ्लाइट स्कुलमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सङ्ख्या 51बाट बढेर 53 पुगेको छ। राज्यअनुसार वितरण हेर्दाखेरि टेक्सासमा सबैभन्दा धेरै नेपाली विद्यार्थीहरू हुनुहुन्छ भने टेक्सासमा 7,894 जना नेपाली विद्यार्थीहरू अध्ययनरत रहेकोमा जनवरीमा यो सङ्ख्या चाहिँ अलिकति घटेको छ, 136 जनाले घटेर अहिले चाहिँ 7,758 भएको छ। ओहायोमा डिसेम्बर 24, ओहायोमा डिसेम्बरमा 2,468 जना नेपाली विद्यार्थीहरू अध्ययनरत रहेकोमा जनवरीमा चाहिँ 46 जनाले घटेको छ। ओके, त्यो भनेको 2,422 जना चाहिँ अहिले हाल हुनुहुन्छ भने जनवरीमा न्युयोर्कमा चाहिँ डिसेम्बरमा 2,266 जना नेपाली विद्यार्थीहरू पढ्दै गर्नुभएकोमा चाहिँ यो सङ्ख्या पनि 66 जनाले घटेर 2,200 पुगेको छ। त्यस्तै मिजोरीमा पनि तपाईँले नेपाली विद्यार्थीहरू धेरै देख्नुहुन्छ। त्यहाँ चाहिँ डिसेम्बरमा 1,580 जना जति नेपाली विद्यार्थीहरू टिचिङ अहिले पढिरहेका देखिएकोमा, स्टुडेन्टहरू देखिएकोमा जनवरीमा चाहिँ 113 जनाले घटेर चाहिँ यो 1,467मा झरेको छ। केन्टकीमा पनि नेपाली विद्यार्थीहरू हुनुहुन्छ। जनवरीमा त्यहाँ चाहिँ 1,647 जना नेपाली विद्यार्थीहरू अध्ययनरत छन् र सेभिस रेकर्ड अनुसार क्यालिफोर्नियामा 1,200 जना र इलिनोयमा 864 जना नेपालीहरू विद्यार्थीहरू अध्ययनरत छन् र अन्य राज्यमा पनि अमेरिकामा चाहिँ धेरै विद्यार्थीहरू हुनुहुन्छ। र पछिल्लो समय स्टुडेन्ट भिजा भ्याइसकेपछि मास्टर अनि पिएचडी गर्दै उहाँहरूको ओजिटी कोर्स गर्दै गर्दै H1B भिजामा कन्भर्ट गर्ने सङ्ख्या पनि चाहिँ अहिले अलिकति जुन टाइट छ भिजा, जुन आफ्नो स्टुडेन्ट भिजा भ्याइसकेपछि रिन्यू गर्ने, रिन्यूमा पनि समस्या आएको छ। कतिपय कलेजहरू रेगुलर नहुँदै गर्दाखेरि, ओके, काम बाहिर गर्दै गर्दाखेरि कलेज बङ्क भयो भने एकदमै टाइट छ पोलिसीहरू र विभिन्न खाले H1Bमा समस्याहरू, एकदम भिजा पोलिसीमा समस्या र ग्रिन कार्डको जुन कन्भर्ट गर्नुहुन्छ त्यो चाहिँ समस्या भएको भएर नै होला सायद फ्युचर अलिकति फरक उहाँहरूको जुन अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ युएसको चाहिँ नन इमिग्रेसनबाट इमिग्रेसनमा जुन कन्भर्ट गर्ने भिजा पोलिसीहरू अलिकति टाइट भएको भएर उहाँहरूले चाहिँ लङ टर्ममै हिसाबले धेरै स्टुडेन्टले पछिल्लो समय चाहिँ स्टुडेन्ट भिजालाई कम रोजेका छन् भने जो अध्ययन गरेर आफ्नै देश फर्केर आउनेवालाहरू उहाँहरूले चाहिँ जस रोजिराख्नु भएको छ। नमस्कार।